बलिरहेको आगो मात्रै काम लाग्छ।
पाँचजना।
होइन,
फर्किन खोज्दाखेरि भएको दुर्घटना भन्ने
यो चाहिँ यता काठमाडौँबाट रसुवा जाने क्रममा।
हामी जुन घटना 2:10 तिर स्थानीय प्रहरीलाई गुर्जे प्रहरी चौकीलाई एउटा हेलिकप्टर चाहिँ ठोकिएर जल्दै गरेको अवस्थामा चाहिँ भर्खर चाहिँ ठोकिएर जल्दै गरेको अवस्था छ भन्ने खालको जुन गुर्जे प्रहरी चौकीमा 2:10 मा फोन आयो, त्यसपछि तुरुन्तै गुर्जे प्रहरी चौकीबाट चाहिँ 15 मिनटको चाहिँ 15 मिनटभित्र चाहिँ घटनास्थलमा चाहिँ गुर्जे प्रहरी चौकीको स्थानीय प्रहरी आइसकेको र केही स्थानीय जनता पनि त्यहाँ भेला जम्मा भइसकेर तुरुन्तै 15 मिनटभित्र उद्धार कार्यको थालनी सुरु गरिएको र हामीलाई 2:14 15 2:15 मा हामी पनि जिल्लाबाट चाहिँ सिडिओ साहबको कमान्डमा हामी घटनास्थलतर्फ सबै सुरक्षा निकायहरू चाहिँ यहाँ परिचालन भएको र हामी एक घन्टाको अन्तरालभित्र चाहिँ हामी पनि यहाँ आइसक्दाखेरि चाहिँ दुईवटा लासहरू चाहिँ घटनास्थलबाट चाहिँ साइडमा चाहिँ उता ल्याइसकेको र बाँकी दुईवटा चाहिँ हामी समेत आएपछि अरू सबै सुरक्षा निकायको पहलमा समन्वयमा र प्रयासमा चाहिँ करिब घटना भएको 1.5 घन्टाको अन्तरालमा चाहिँ सबै घटनास्थलबाट चाहिँ लासहरू निकालेर चाहिँ साइडमा ल्याएको अवस्था छ। घटनास्थलमा केही अब जलिरहेको र केही लासहरू चाहिँ ट्र्यापमा परेको, ट्र्यापिङ भएको तर चेपिएको र झाडीभित्र भएकोले एउटा लास निकाल्न चाहिँ निकै कठिनाइ भएको, अरू लास निकाल्नलाई चाहिँ धेरै सबैको प्रयासले अलि छिटै निकालिएको, तर एउटा लास निकाल्न चाहिँ अलिकति ट्र्याप भएको र अलिक झाडीभित्र भएकोले अलिक टाइम लागेको अवस्था थियो। कसरी भएको त प्रहरीलाई थाहा हुँदैन, यो टेक्निकल पार्टको कुरा होला। तर तपाईँहरूले पनि हामीले पनि सबैले गेस गर्ने कुरा चाहिँ एउटा मौसम प्रतिकूलताको कारण हो भन्ने चाहिँ यो सबैले लेम्यानले पनि अथवा सामान्य व्यक्तिले पनि गेस गरेको अवस्था त अब अहिले पनि देखिहाल्नु तपाईँले, काहीँ दायाँ बायाँ काहीँ देखिँदैन, पानी परिरहेको अवस्था छ, हुस्सु लागिरहेको अवस्था छ, यो चाहिँ मौसम चेन्ज भइराख्ने हो र अग्लो डाँडो पनि छ। त्यसो हुनाले मौसम प्रतिकूलता हुँदाखेरि टर्न गरेको अवस्था, यताउता क्लियर मौसम खोज्दाखेरि टर्न गरेको अवस्था हो कि भन्ने खालको चाहिँ मान्छेको अनुमान चाहिँ त्यस्तो देखिन्थ्यो।
यहाँबाट यस्तो ठाना भन्ज्याङको एरिया गएर यस्तो माथि आएर अनि सुइर चौरको सिधा माथिबाट आएर हाम्रो जग्गाको टपमा आयो, त्यहाँबाट स्वाट्ट यता मोडेर चाहिँ त्यहाँ आएर चाहिँ बेसकन पड्केको हो कि।
त्यो हात काट्ला यतापट्टि ल।
हाम्रो त पुरै देख्यो मान्छे त कोही यता फ्यालेको छ, कोही उता फ्यालेको छ। 3 बजे होला है।
3 बजे होइन, 2:30 जति होला।
त्यति हो। उताबाट काठमाडौँबाट उडेर यसो घुमेर आउँदाखेरि ठ्याक्कै यहीँ हजुर।
हामीले यतापट्टि फर्स्टमा निकालेको पाइलट हो।
पाइलटको के लगाएको थियो?
प्रत्यक्ष भन्नाले म त्यस्तै लगभग एक घन्टापछि आयो। हजुर। जस लासहरू चाहिँ अब जलिरहेको थियो, कोही यता लास पाएको थियो, बादलहरू एकदम बाक्लै लागिरहेको थियो। हामी आउँदा जस लासहरू सबै जलिसकेको थियो।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।